नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला नि, हाम्रो देश नेपालमा चाहिँ प्राय जसो व्यक्तिहरूले अथवा मोर देन 90% व्यक्तिहरूले चाहिँ आफ्नो मोबाइलमा चाहिँ एनसेल अथवा एनटीसी को सिम कार्ड चलाउने गर्छौं। र के तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ एनसेल अथवा एनटीसी मध्ये कुनै पनि एउटा टेलिकम कम्पनीको सिम कार्ड चलाउनुहुन्छ? यदि हो भने त्यो अवस्थामा चाहिँ हामीले आफ्नो मोबाइलमा एनसेल अथवा एनटीसी को सिम कार्ड प्रयोग गरिरहँदाखेरि कतिपय अवस्थामा चाहिँ हामीले एकदमै महँगो डाटा चार्ज अथवा एकदमै महँगो भोइस कललाई युज गरिरहेका हुन्छौँ विदाउट टेकिङ अथवा without using any data pack। यसको अर्थ के हो भन्दाखेरि हामीले आफ्नो मोबाइलमा चाहिँ कुनै पनि डाटा प्याकलाई अथवा इन्टरनेट प्याकलाई चाहिँ एक्टिभेट अथवा प्रयोग नगरिकन एकदमै महँगो शुल्कमा चाहिँ आफ्नो मोबाइलमा चाहिँ इन्टरनेट अथवा भोइस कललाई प्रयोग गरिरहेका हुन्छौँ, जसले गर्दा हामीले आफ्नो मोबाइलमा चाहिँ रिचार्ज हालेको हालै गर्नुपर्ने हुन्छ। तर अब चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु दुईवटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य ट्रिकको बारेमा, जसको माध्यमबाट अब चाहिँ तपाईँले एनसेल अथवा एनटीसीले अहिले कुन चाहिँ सर्भिसलाई अथवा अफरलाई चाहिँ एकदमै सस्तो रेटमा उपलब्ध गराइरहेको छ भन्ने कुरा एक सेकेन्डमा पत्ता लगाउन सक्नुहुन्छ। भन्नाले यदि तपाईँले भर्खरै आफ्नो मोबाइलमा चाहिँ यी दुईवटा गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले एकदमै सस्तो रेटमा चाहिँ आफ्नो मोबाइलमा इन्टरनेट अथवा भोइस डाटा प्याकलाई खरिद गरेर युज गर्न सक्नुहुन्छ अथवा चलाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि एनसेल अथवा एनटीसीले चाहिँ प्रोभाइड गरिरहेको एकदमै सस्तो सर्भिस अथवा अफरलाई चाहिँ कसरी आफ्नो मोबाइलमा चाहिँ एक्टिभेट गरेर युज गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईँले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ TELECOM र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, तपाईहरुले पनि एनसेल अथवा एनटीसीले चाहिँ प्रोभाइड गरिरहेको एकदमै सस्तो इन्टरनेट अथवा अरू डाटा अफरहरूलाई चाहिँ कसरी पत्ता लगाएर आफ्नो मोबाइलमा चाहिँ एक्टिभेट गरेर एकदमै सस्तो रेटमा चाहिँ इन्टरनेट अथवा भोइस कललाई युज गर्ने हो भन्ने कुरा जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब रहेको छ पहिलो तरिका, यदि तपाईले आफ्नो मोबाइलमा चाहिँ एनटीसीको सिम कार्ड चलाउनुहुन्छ भने त्यो अवस्थामा चाहिँ अब चाहिँ तपाईले एनटीसीले आफ्ना सम्पूर्ण ग्राहकहरूलाई एकदमै सस्तो रेटमा चाहिँ प्रोभाइड गरिरहेको सम्पूर्ण अफरहरूलाई एक सेकेन्डमा पत्ता लगाएर आफूलाई आवश्यक पर्ने अफरहरूलाई चाहिँ अथवा सर्भिसहरूलाई चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा एक्टिभेट गरेर एकदमै सस्तो रेटमा चाहिँ आफूलाई चाहिने अफरहरूलाई एकदमै सजिलैसँग युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ नेपाल टेलिकम। यो एप्लिकेसन चाहिँ एनटीसीको अफिसियल एप्लिकेसन रहेको छ। यो एप्लिकेसनलाई चाहिँ तपाईले सम्पूर्णले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले चाहिँ अलरेडी मेरो मोबाइलमा इन्स्टल गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर यसलाई डाइरेक्ट ओपन गर्छु। ओपन गरेँ र त्यसपछि अब चाहिँ तपाईले यो एपमा चाहिँ आफ्नो एनटीसीको मोबाइल नम्बर लगायत अरू इन्फर्मेसनहरूलाई यहाँनिर फिल गरेर रजिस्टर गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँको मोबाइलमा चाहिँ यो एनटीसी एपको यस्तो खालको होम पेज ओपन हुनेछ। र अब चाहिँ तपाईँले यहाँनिर फिफ्थ अप्सनमा देख्न सक्नुहुन्छ लेटेस्ट अफर भनेर लेखेको छ, तपाईँले चाहिँ यहाँनिर एकचोटि टच गर्नुपर्ने छ। म चाहिँ एकचोटि टच गर्छु। टच गरेँ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एनटीसीले चाहिँ आफ्ना सम्पूर्ण ग्राहकहरूलाई जति पनि सर्भिसहरू अथवा अफरहरू चाहिँ एकदमै सस्तो रेटमा उपलब्ध गराइरहेको छ ती सबै कुराहरू अथवा ती सबै अफरहरू यहाँनिर देखाउनेछ। जस्तै तपाईँले यहाँनिर फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि 1 GB per day with bonus voice भनेर लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईँले 1 GB चाहिँ प्रत्येक दिन बोनस भोइससँग चाहिँ खरिद गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँले यता साइडमा देख्न सक्नुहुन्छ अनलिमिटेड फेसबुक प्याक भनेर लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईँले अनलिमिटेड फेसबुक प्याकलाई पनि यहाँनिर खरिद गर्न सक्नुहुन्छ। साथै यहाँनिर यी जति पनि अफरहरू देखाइरहेका छन् यी सबै अफरहरूलाई चाहिँ तपाईँले कुनै पनि गोप्य कोड डायल गरेर पत्ता लगाउन सक्नुहुन्न अथवा ह्याचवाला कोड डायल गरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्न। तर तपाईँले चाहिँ एनटीसीको यो नयाँ एप्लिकेसनद्वारा चाहिँ तपाईँले एकदमै सजिलैसँग एनटीसीले प्रोभाइड गरिरहेको सम्पूर्ण अफरहरूलाई एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि अल टाइम डाटा प्याक भनेर लेखेको छ। भन्नाले तपाईँले यहाँनिरबाट एकदमै सजिलैसँग अल टाइम डाटा प्याक एकदमै सजिलैसँग एकदमै सस्तो रेटमा खरिद गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि चाहिँ इन्डिया कल अफर भनेर लेखेको छ। तपाईँले चाहिँ यहाँनिरबाट चाहिँ इन्डियामा चाहिँ एकदमै सस्तो रेटमा चाहिँ भोइस कल डाटा प्याकलाई एक्टिभेट गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर यदि तपाईँले यहाँनिरबाट कुनै पनि सस्तो अफर अथवा सस्तो अफरमा प्रोभाइड गरिरहेको कुनै पनि सर्भिसलाई लिन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले जुन कुनै पनि सर्भिसलाई एक्टिभेट गर्न खोज्नु भएको छ तपाईँले त्यसमाथि टच गर्नु। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर 1 GB per day with bonus voice भन्नेमा एकचोटि टच गर्छु। टच गरेँ र त्यसपछि अब चाहिँ तपाईले यो नो मोर भन्ने अप्सनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि अनलिमिटेड 1 our voice pack भनेर लेखेको छ र त्यसको तलपट्टि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रुपिस 20 र त्यसको साइडमा 60 मिनट फर सब्स्क्रिप्सन भनेर लेखेको छ। र सँगसँगै यदि तपाईले यो सर्भिसलाई एक्टिभेट गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो बाई now भन्ने अप्सनमा टच गरेर यहाँनिरबाट इजिली यो सर्भिसलाई यहाँनिरबाट खरिद गरेर एक्टिभेट गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अरू थुप्रै अफरहरू पनि देख्न सक्नुहुन्छ। यी सबै अफरहरू चाहिँ एनसेलले आफ्ना सम्पूर्ण ग्राहकहरूलाई एकदमै सस्तो रेटमा उपलब्ध गराइरहेको सम्पूर्ण अफरहरू रहेका छन्। र त्यस्तै गरेर अब रहेको छ दोस्रो तरिका, जसको माध्यमबाट यदि तपाईले आफ्नो मोबाइलमा चाहिँ एनसेलको सिम कार्ड चलाउनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ कि एनसेलले चाहिँ आफ्ना सम्पूर्ण ग्राहकहरूलाई कुन कुन अफर चाहिँ एकदमै सस्तो रेटमा प्रोभाइड गरिरहेको छ भन्ने कुरा एक सेकेन्डमा पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँ फेरि एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो एनसेल एपलाई यहाँनिर इन्स्टल गरेर ओपन गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर यो एपमा पनि आफ्नो एनसेलको मोबाइल नम्बर लगायत अरू इन्फर्मेसनहरूलाई फिल गरेर रजिस्टर गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा यहाँनिर यो एनसेल एपको एउटा यस्तो खालको होम पेज ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यता साइडमा सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ, एउटा घरको आइकन रहेको छ अथवा एउटा स्टोरको आइकन रहेको छ। तपाईले यहाँनिर एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु। टच गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एनसेलले चाहिँ आफ्ना सम्पूर्ण ग्राहकहरूलाई कुन कुन सर्भिसहरू अथवा कुन कुन अफरहरू चाहिँ एकदमै सस्तो रेटमा उपलब्ध गराइरहेको छ ती सबै कुराहरू यहाँनिर देखाउनेछ। जस्तै तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि 30 डेज 10 GB भनेर लेखेको छ। त्यसको साइडमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 499 मा चाहिँ तपाईले 10 GB को इन्टरनेट डाटा प्याक एकदमै सस्तो दरमा खरिद गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ 7 days non stop combo plus 4G all app भनेर लेखेको छ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईले यहाँनिर कम्बो प्याक पनि यहाँनिर खरिद गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ 147 मा चाहिँ तपाईले 10 GB को इन्टरनेट डाटा प्याक अथवा फेसबुक प्याकलाई चाहिँ यहाँनिर इजिली एक्टिभेट गर्न सक्नुहुन्छ। र तपाईले यहाँनिरबाट कुनै पनि सर्भिसलाई एक्टिभेट अथवा अफरलाई एक्टिभेट गर्न चाहनु भएको छ तपाईले चाहिँ त्यो अफरमाथि एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यो अफरमाथि एकचोटि टच गर्छु। टच गरेँ र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ। र अब चाहिँ तपाईले यता साइडमा देख्न सक्नुहुन्छ एक्टिभेट अथवा एक्टिभ भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर टच गरेर एकदमै सजिलैसँग आफूलाई चाहिएको कुनै पनि अफर अथवा सर्भिसलाई चाहिँ इजिली एक्टिभेट गर्न सक्नुहुन्छ, त्यो पनि एकदमै सस्तो रेटमा। साथीहरु, यो रहेको थियो दुईवटा तरिका जसको माध्यमबाट तपाईले चाहिँ एकदमै सजिलैसँग एनसेल अथवा एनटिसीले चाहिँ आफ्ना सम्पूर्ण ग्राहकहरूलाई कुन कुन अफरहरू एकदमै सस्तो रेटमा प्रोभाइड गरिरहेको छ भन्ने कुरा एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।